गएको फेरि आउनुहुन्छ। बाबालाई सन्चो गराएर बाबा सन्चो भएर आउनुहुन्छ।
दर्शकवृन्द, निकै नै दुःखद घटना छ। सुनिल कुमार दाई, जसलाई तपाईँले चिन्नुहुन्छ होला, मुखदेखि घाँटीसम्म नै घाउ भएको थियो र प्वाल परेको जुन अवस्था थियो त्यो भिडियो हामी तपाईँहरूमाझ देखाएका थियौँ र झन्डै 23-24 लाख रुपियाँ हामीले सहयोग पनि गरेका थियौँ यो परिवारका लागि। आज निकै नै दुःखद घटना घटेको छ। गए राति सुनिल दाईको मृत्यु भएको छ। उहाँको निधन भयो भन्ने खबर थाहा पाएपछि हामी पुनः यो घरमा आएका छौँ। यति बेला सुनिल दाईको उहाँहरूकै परम्परा अनुसारले दाह संस्कार भएको छ। नजिकैको जङ्गलमा उहाँको मृत शरीरलाई खाडल खनेर उहाँहरूकै परम्परा अनुसारले दाह संस्कार गरिएको छ। म थोरै केही कुराकानी गर्छु। दिदी, केही कुराकानी गर्न सक्नुहुन्छ भने बोल्नुहोस् है, म धेरै तपाईँहरूलाई करकाप गर्दैन।
हजुर
सुनिल दाईको मृत्यु भयो भन्ने खबर तपाईँले जब मलाई भन्नुभयो, निकै दुःख लाग्यो दिदी मलाई।
हजुर
अब एकदमै तडपी तडपी बाँच्नु भएको थियो, धेरै दुःख पाइ पाइ बाँच्नु भएको थियो दाईले। घाँटीभरि त्यस्तो प्वाल, मुखदेखि घाँटीसम्म त्यो घाउ अनि प्वाल परेको त्यो अवस्था देख्दा साँच्चै नै हामीले धेरै बचाउने प्रयास पनि गरेका थियौँ, तर बचाउने प्रयास गर्दा गर्दै पनि सुनिल दाईलाई बचाउन सकिएन।
हजुर
दर्शकवृन्द, उहाँको मृत्यु चाहिँ तपाईँको आँखा अगाडि भयो अथवा कस्तो भयो?
हजुर, मेरै आँखा अगाडि साँझ धेरै छटपटिनु भएको थियो। अनि पानी खान माग्नुभयो, पानी खान दिएर अनि त्यसपछि सायद मृत्यु देख्न नलेखेको भएर होला, अनि म एकचोटि चिसो भइसकेको मात्रै देखेँ।
ए, उहाँ बित्ने बेला, परान जाने बेला तपाईँले देख्नु भएन?
अनि
घाउभरि किरा परेको थियो है?
हजुर, किरा परेको थियो। अनि म अब मर्छु भन्नुभएको थियो। औषधिहरू लगाइरहेको थिएँ। अनि ठिक हुन्छ, किन यस्तो भन्नुहुन्छ र ठिक हुन्छ, किराहरू खस्दा रोगै भाग्छ भनेर गरेँ। खानासाना सोधेको मैले केही खान्न, मेरो पेट ढाडेछ भन्नुभयो, पेट फुल्ले जस्तो भएको, मैले केही पनि खान्न भन्नुभयो। कुरा त त्यति बुझ्दिनँ थियो, एक कोर भइसकेको थियो बोली। अनि त्यसपछि साँझ ऊ देखेर के भन्छन् अलक्षिणे देखे जस्तो मलाई धेरै निद्रा लाग्यो। अनि सुतेको परान गएको देखेन, जस्तो सुत्नु भएको थियो त्यस्तै नै बितेको देखेँ। अनि त्यसपछि हातखुट्टा पनि सिधा गराउनु पाएन, होस भएन। अनि अब यत्रो समयसम्म त मैले आफै स्याहार गरेँ, यताउति गरेँ, घरका मान्छे कहिले आउने बस्ने गरिदिनु भएन। अनि मैले कसैलाई पनि बोलाएन, कसैको बोलाउने आँट पनि भएन, सोच पनि भएन। अनि त्यसपछि मरेको कष्टले के नै गर्छ र भनेर मैले कसैलाई बोलाएन। म 12-1 बजीदेखि एक्लै नै बसेँ।
दाइलाई त्यत्रो धेरै सहयोग आएको थियो, अनि तपाईँले उपचार गर्नका लागि मैले चितवन ल्याएर आएको छु भाइ भनेर पनि भन्नुभएको थियो होइन?
हजुर हजुर हजुर
तपाईँहरू मेरो कुराकानी पनि। दर्शकवृन्द, निकै नै दुःखद घटना छ। सुनिल दाई, सुनिल कुमार दाई तपाईँले चिन्नुहुन्छ होला, जसको घाँटीमा घाउ भएको थियो, मुखदेखि घाँटीसम्म घाउ भएर प्वाल परेको थियो। सुनिल दाईको आज बाबु, बाबाको याद आएको छ? बाबालाई सम्झेछौ? के भन्नुहुन्थ्यो बाबाले बाबु तिमीलाई? र बाबु चाहिँ दर्शकवृन्द, भारत अब म कमाइ गर्न भारत जान्छु भनेर जबरजस्ती गर्नुभएको थियो र हामीले पनि धेरै सम्झाइ बुझाइ गरिसकेपछि नजाऊ बाबु, तिमी जाने होइन, सहयोग आएको छ, तिमीले पढ्नुपर्छ भनेर हामीले धेरै बाबुलाई सम्झाइ बुझाइ गरिसकेपछि बाबु भारत जानु भएन। नत्र भने साथीहरूसँगै हामी जुन दिन यहाँ आएका थियौँ त्यही रात साथीसँगै भारत जाने तयारी गर्नुभएको थियो कमाउनको लागि भनेर हामीले सम्झाइ बुझाइ गरिसकेपछि उहाँ जानु त भएन।
हजुर।
तर अब बाबु यता त बाबा हुनुहुन्न अब होइन, मम्मीको ख्याल राख्ने तिमीले हो, थाहा छ नि? थाहा छ? बाबाले के भन्नुहुन्थ्यो भन त? सुनिल कुमार दाईको गए राति निधन भएको छ।
म यति बेला सुनिल दाईको घरमा आएको छु। सुनिल दाईलाई तपाईँले चिन्नुहुन्छ होला। मुखदेखि घाँटीसम्म घाउ भएर प्वाल परेको थियो। निकै नै तडपी तडपी बाँच्नु भएको थियो। निकै नै दुःखद निधन भएको छ सुनिल दाईको। र म यो खबर पाए लगत्तै उहाँहरूलाई भेट्न आएको छु। सहयोग धेरै आएको थियो। त्यति धेरै सहयोग आउँदा झन्डै 23-24 लाख रुपियाँ सहयोग आएको थियो। तर पैसाले मान्छेलाई बचाउन सक्ने भए सायद सुनिल दाई बाँच्नुहुन्थ्यो होला पनि। उपचारका लागि उहाँले पैसा सहयोग रकम जम्मा भइसकेपछि उपचार गर्ने भनेर उहाँले चितवन पनि लानुभएको रहेछ। तर डाक्टरले आशै मारिसकेपछि घरमा ल्याउनु भएको थियो र यति बेला सुनिल दाईको दुःखद निधन पनि भएको छ। र उहाँहरूले आफ्नै परम्परा अनुसारले नजिकैको जङ्गलमा खाडल खनेर दाह संस्कार पनि गर्नुभएको छ। अन्तिम दाह संस्कार पनि भइसकेको छ सुनिल दाईको। दिदी, दाईको मृत्यु हुँदा तपाईँ साथमै हुनुहुन्थ्यो, कति बेला उहाँको कस्तो अवस्थामा मृत्यु भयो?
यस्तै 12-1 बजीतिर मृत्यु भएको, त्यतिखेरै मृत्यु भएको त देखेन मैले, एकचोटि चिसो चिसो भएको देखेँ।
हजुर हजुर
अनि त्यसपछि पानीहरू साँझै खुवाइसकेको थिएँ।
हजुर हजुर हजुर। पानी भन्नाले
अनि पानी छटपट्टिँदाखेरि पानी माग्नु भएको थियो, अनि त्यही भएर।
ए राति नै उहाँलाई गाह्रो भइसकेको थियो।
हजुर, राति नै गाह्रो भइसकेको थियो। त्यो 12-1 बजीतिर त्यस्तैमा बित्नु भयो होला, अन्दाजी त्यस्तैमा बित्नु भयो होला। म त्यतिखेर जाग्दाखेरि चिसो भइसक्नु भएको थियो।
तपाईँले त्यो देख्नुभयो भने तपाईँको आँखा अगाडि?
नै आँखा अगाडि देख्न पाइनँ, परान गएको देख्न पाइनँ, चिसो भइसकेपछि मात्र देखेको।
ए कति बजी उठ्दा राति?
यस्तै 1-2 बजीतिर।
1 बजी 2 बजीतिर उठ्दाखेरि चिसो भइसक्नु भएको थियो।
हजुर, त्यस्तो देखेँ। हजुर।
त्यस पछाडि चाहिँ तपाईँले अन्य छरछिमेकीहरूलाई बोलाउनु भयो कि के हो?
नै बोलाएन, मैले छरछिमेकीलाई बोलाएन।
हजुर।
घरको ऊहरू यस्तै कहिले कसो आउने, के छ कस्तो छ भन्ने भएको भए मेरो मन त्यस्तै मन ऊ हुन्थ्यो होला। अब हजुर, कसैले पनि वास्ता गर्नुभएको थिएन।
कसैले पनि वास्ता गरेको थिएन होइन?
अनि त्यही भएर मैले बोलाउने आँट भएन। म यस्तो मरेको खोर्सोलाई मान्छेको सास त गयो, सास नभएको मान्छेले के नै गर्छ र भनेर मैले कसैलाई बोलाउने आँट आएन। अनि दिदी 5 बजीतिर बल्ल अनि दिदीलाई फोन गरेर बोलाएपछि अनि वहाँबाट आएर यो बाबु पनि उतै दिदीको घरमा गएको थियो। अनि दिदीको घरमा गएपछि दिदीलाई खबर गरेपछि दिदीहरू आएर अनि बल्ल बिहान थाहा भयो। नत्र म बोलाएन, घर परिवार छरछिमेकी कसैलाई पनि बोलाएन।
बोलाउनु भएन।
हजुर।
हिजोको दिन जुन उहाँको प्राण जाने बेला नि उहाँले के भन्नुभएको थियो तपाईँहरूसँग?
हजुर,
अन्तिम पटक के भन्नुभएको थियो रातिको समय?
अन्तिम पटक रातिको समयमा बाबु नानीलाई राम्रोसँग पढाएस् लेखाएस् भन्नुभएको थियो। आफ्नो गल्ती नभएपछि डराउने होइन, पहिल्यैदेखि त्यही भन्नुहुन्थ्यो, आफ्नो गल्ती नभएपछि डराउने होइन, आफू सही भएर बसेस् भनेर भन्नुहुन्थ्यो। म मरे पनि उतै जङ्गलतिर गाडेस्, म मरेपछि मान्छेहरूलाई ऊ गरेस्, के भन्छन् के त्यो भोज भन्नु, त्यस्तै
मतलब यो
स्मृतिको दिनमा अनि त्यस्तै त्यस्तै गराएस् भन्नुभएको थियो।
ए हजुर हजुर।
अनि त्यो जुन ठाउँमा उहाँले बताउनु भएको थियो त्यो ठाउँमा लगेर अनि
ए जहाँ उहाँले आफ्नो प्राणलाई दाह संस्कार गर्नु भन्नुभएको थियो त्यही ठाउँमा लगेर गाड्नुभयो।
गाडेर, हजुर हजुर, त्यही ठाउँमा लगेर अनि गाडिदिएको, गाडेर अनि ऊ भयो।
अनि डाक्टरले के भन्यो त्यो जानकारी गराइदिनु न।
मैले चितवनमै लगेको, डक्टरले भन्नुभयो अब यसको उपाय केही छैन, यो लास्ट अवस्था भइसकेछ, बिरामीको इच्छा अनुसार बिरामीको इच्छा लाग्छ भने यहीँ राखेर उपचार गर्नुहोस्, बिरामीको बेडहरू फ्री छ भनेर भन्नुभयो डक्टरले।
हजुर।
अनि त्यसपछि बिरामीले नै म बस्दैन, मलाई घर लैजा भन्नुभयो। अनि त्यसपछि घर लिएर।
बिरामीले नै बस्दैन भन्नु। अनि डाक्टरले चाहिँ निको हुन्छ हुन्न के भन्नुभयो?
हजुर, नै डक्टरले निको हुन्न भन्नुभयो।
निको हुन्न भन्नुभयो।
हजुर, लास्ट भइसकेछ, अब निको हुन्न भन्नुभयो। बिरामीलाई बाहिर पठाएर मलाई भित्र सल्लाह दिनुभयो, निको हुन्न अब भन्नुभयो।
भन्नुभयो।
हजुर
अनि त्यही भएर तपाईँले घर ल्याएर आउनुभयो।
हजुर
घर ल्याएको अलि दिनपछि मृत्यु भयो।
हजुर, मृत्यु भयो।
अनि जस्तो यो रोगले धेरै नै च्यापिसकेको थियो, घाउ धेरै फैलिसकेको थियो, अहिले मृत्यु हुने क्रममा कस्तो थियो?
हजुर, धेरै नै च्यापिसकेको थियो रोगहरू, घाउहरू धेरै बढिसकेको थियो, अनि किरासम्म परिसकेको थियो घाउमा।
घाउमा किरा परेको थियो?
हजुर, औषधि लाउने औषधि लगाइदिएको थिएँ। अनि त्यो किराहरू झर्छ भनेर गरेको, किराहरू लगाएको कति 3 दिनपछि आँखा खुल्यो। त्यो औषधि लगाएको 3 दिनपछि, धेरै दिन भएको थियो आँखा नखुलेको। अनि त्यसपछि आँखा खुल्यो, अब त राम्रो हुन्छ, सन्चो हुन्छ होला भने एकातिरको घाउ अलि ओभानो जस्तो भएको थियो। अनि यही यो औषधि त ठिक हुने रहेछ भनेर खुसी पनि लाग्यो। अनि पछि त्यो औषधिले काम गर्यो होला भनेर 3 दिन आँखा खुल्यो, जता कतै हेर्नुभयो, आफ्नो मनको इच्छाहरू मैले अहिलेसम्म उहाँले इच्छाहरू जुन जुन कुराहरू भन्नुभएको थियो म त्यही कुराहरू सबै कुराहरू पुऱ्याउँदै आएको थिएँ। अनि त्यसपछि केही लास्टमा त्यस्तो किरैसम्म खस्यो। अनि त्यसपछि हिजो दिनभरि उहाँसँग सँगै बसेर किराहरू झऱ्यो। अनि यस म त जान्छु अब मर्छु भन्नुभएको थियो। अनि किन त्यस्तो भन्नुहुन्छ, त्यस्तो हुन्न, सन्चो हुन्छ, निको हुन्छ भनेर भनेको। अनि
पनि ल्याउनु भएर के प्लाइवुड चाहिँ के किन लिएको ल्याउनु?
यो प्लाइवुड मलाई टिनले पोल्यो, मेरो घाउहरू झन् धेरै फैलेछ, टिनको माथिबाट लगाइदिए भन्नुभएको थियो। अनि त्यसको लागि लिएर उ गरेको थिएँ। अनि त्यसपछि
यो लगाउन पाउनु भएन होइन?
हजुर।
नलगाउँदै बित्नुभयो।
हजुर।
टिनले पोल्यो भनेर भन्नुभयो।
हजुर, टिन।
यहाँ यो फेरि दाङमा फेरि निकै नै गर्मी हुन्छ।
हजुर।
अहिले पनि एकदम यो टिनले पोलिरहेछ बिचरा। यो प्लाइवुड पनि ल्याइदिनु भएको थियो होइन, टिनले पोल्छ भनेर।
हजुर। हजुर।
अनि अक्सिजन पनि ल्याउनु भएको थियो।
हजुर, ल्याइदियो।
अक्सिजन यहीँ छ है अहिले कोठामा?
मैले फिर्ता गरेको आज बिहान।
आज फिर्ता गरिदिनु भयो?
हजुर।
कोठामै अक्सिजन ल्याएर लगाएर त्यसरी बचाइराख्नु भएको थियो होइन?
हजुर। हजुर।
जस्तो अवस्थामा जे भए पनि अब श्रीमान हुनु र नहुनुमा त धेरै फरक पर्छ।
हजुर।
के भन्नुहुन्थ्यो तिमीलाई?
राम्रोसित पढ्ने लेख्ने मम्मीलाई हेर्ने भन्नुहुन्थ्यो।
बाबाले भनेको मान्छौ? मान्छौ नि? ज्ञानी बन्छौ?
बन्द।
अब पढ्छौ तिमीले? स्कुल भर्ना हुन्छौ? हुन्छौ है? अब पढ है बाबु, बाबाले भनेको मान है। मम्मीको ख्याल राख्ने भन्नुभएको रहेछ नि बाबाले, अब मम्मीको ख्याल राख है बाबु। हस्। अब मम्मी एक्लै हुनुभयो, तिम्रो मम्मी एक्लै हुनुभएको छ, अब मम्मीको ख्याल गर, असल छोरो बन्नुपर्छ है बाबु।
हुन्छ।
के भन्नुहुन्थ्यो बित्नुभन्दा अगाडि तपाईँलाई, तपाईँको श्रीमानले?
छोराछोरीलाई राम्रोसँग हेरेस्, छोराछोरीको भविष्य बनाएस्, छोराछोरीको मुख हेरेर बस्नुपर्छ। आफ्नो गल्ती नभए कोहीसँग डराउने होइन, कसैसँग नडराएस्। यहाँ बस्न नदे, माथि छ थोरै भए पनि त्यहाँ गएर घर बनाएर बसेस् भन्नु।
सासु ससुराले बनाएको घर हो, हामीलाई बस्न यहाँ दिँदैनन् भन्ने जस्तो कुरामा के अहिले के भन्नुहुन्छ सासु ससुराले?
अहिले त केही भन्नुभएको छैन, अब पछि हुने कुराहरू थाहा छैन।
पछि छोरा हुँदै त अब तपाईँहरूलाई यहाँ बल्ल बल्ल बस्ने अवस्था थियो भने अब छोरा नभएपछि त अलिक गाह्रो हुन्छ भन्ने जस्तो लाग्छ।
हजुर।
ठिकै छ, अब यहाँ बस्न नदिए पनि सानसानो घर बनाउने बरु कतै त्यतै बस्नु होला राम्रो तरिकाले। सबभन्दा छोराको छोरीको हेरचाह गर्नु होला है।
हजुर।
दर्शकवृन्द, निकै नै दुःखद घटना घटेको छ। सुनिल कुमार दाईको गए राति मृत्यु भएको छ। आज म सुनिल दाईको परिवारलाई भेट्न आएको छु। जब सुनिल दाईको मृत्यु भयो भन्ने खबर मैले थाहा पाएँ, त्यसपछि म आत्तिँदै उहाँको परिवारलाई भेट्न आएको छु। यहाँ आउँदा रुवाबासी चलेको छ। हिजो मात्रै सुनिल दाईको, हिजो गए राति मात्रै सुनिल दाईको मृत्यु भएको छ। दर्शकवृन्द, घाँटी, दर्शकवृन्द, गालादेखि घाँटीसम्म नै घावै घाउ थियो, प्वाल परेको अवस्था थियो। दर्शकवृन्द, गालादेखि घाँटीसम्म घाउ भएर घाँटी प्वाल परेको अवस्था थियो सुनिल दाईको, जुन भिडियो तपाईँले देख्नु पनि भएको थियो। निकै नै दुःख कष्ट पाएर सुनिल दाई बाँच्नु भएको थियो। आज गए राति सुनिल दाईको मृत्यु भएको खबर मैले थाहा पाएपछि म उहाँको परिवारलाई भेट्न आएको छु। बिचरा बाबाको यादमा छोरा रोइराख्नु भएको छ, यता सानी छोरी पनि रोइ।
किरा परेको थियो, घाँटी प्वाल परेको थियो, बोल्न सक्नु हुँदैन थियो, सास फेर्न सक्नु हुँदैन थियो, निकै नै तडपी तडपी बाँच्नु भएको थियो सुनिल दाई। तर गए राति सुनिल दाईको मृत्यु भएको खबर मैले थाहा पाएपछि म निकै नै दुखी भएको छु, म निकै नै भक्कानिएको छु। दिदी अब धेरै नरुनु, जे हुनुभयो होइन, जे हुनुभयो तपाईँहरूले आफ्नो धर्म संस्कृति अनुसार सुनिल दाईको दाह संस्कार पनि गर्नुभएको छ।
हजुर हजुर।
स्वर्गमा बास होस्, हामीले त्यही कामना गर्छौँ। यहाँदेखि धेरै दुःख पाउनु भएको थियो बिचरा, धेरै नरुनु, आफूलाई सम्हाल्नु दिदी, आफूलाई सम्हाल्नु। यो के अरे घाउमा किरा पनि परेको थियो भन्नुभएको थियो, कस्तो थियो भन्नु त?
किरा मसिना किराहरू थियो अघिल्लो दिन हेर्दाखेरि, अनि अर्को
श्रीमानलाई बचाउने कोसिस गर्नुभएको थियो तर बचाउन सक्नु भएन।
हजुर
पैसाले मान्छेको शरीर बाँच्थ्यो भने त सायद यत्रो पैसा सहयोग जुटेको थियो दर्शकवृन्द, सुनिल दाईलाई बचाउन सकिन्थ्यो होला, तर पैसाले मात्र मान्छेको शरीर बाँच्दो रहेनछ। आज सुनिल दाईको मृत्यु भएको छ। तपाईँले धेरै गर्नुभयो होइन, एउटा श्रीमतीको धर्म निभाउनु भएको थियो, तपाईँले धेरै गर्नुभएको थियो आफ्नो श्रीमानलाई बचाउनलाई।
हजुर।
अनि मलाई भनिदिनु न के के गर्नुपर्छ तपाईँले? हजुर हजुर।
श्रीमानको लागि सबै गर्नु पर्थ्यो, कपडाहरू धुने, टोइलेट पिसाब दिसाबहरू बाहिर फाल्ने, दिसा पिसाब भित्रै गर्नुहुन्थ्यो। अनि तिनी कपडाहरू धुनुपर्ने, बिरामीसँग बस्नुपर्ने, बिरामीको हात खुट्टा च्यापिदिनु पर्ने, सबै कामहरू गर्नु पर्थ्यो। धेरै दुःख गरेको मैले।
धेरै दुःख पाउनुभयो तपाईँले पनि होइन?
हजुर
श्रीमानको धेरै ख्याल राख्नु भएको थियो, धेरै बचाउनलाई धेरै प्रयास गर्नुभएको थियो होइन?
हजुर। धेरै प्रयास गरेको थिएँ। अब पैसा त्यति धेरै सहयोग उठ्यो भनेर उठेर मान्छे नै नभएपछि त्यो पैसा त के, अब छोराछोरी छन्, साना छोराछोरी छन्, यिनको भविष्य बनाए, यस्तो अवस्था छ, घर परिवारले बुझ्दैनन्, सानो भए पनि कतै घर बनाएर बसेस् भन्नुहुन्थ्यो बिरामीले। मलाई टिनले धेरै पोल्यो भनेर त्यो पलाइपेटी लिएर ल्याइदिएँ, मलाई टिनले पोल्यो, मलाई गाह्रो भयो भनेर भन्नुभएको थियो, त्यही पनि गर्न पाएन।
धेरै दुःख पाएर बित्नुभयो सुनिल दाई। सुनिल दाईको स्वर्गमा बास होस् बिचरा। यति धेरै दुःख पीडा पनि मान्छेको जिन्दगीमा आउँदो रहेछ, पर्दो रहेछ भन्ने मैले सुनिल दाईलाई देखेपछि त्यो महसुस गरेको। घाउ कस्तो दर्दनाक थियो, कति दुर्गन्ध आउँथ्यो त्यो घाउबाट। अझ पछिल्लो समय घाउमा किरा परेका रहेछन्, ठुला ठुला किरा परेका रहेछन् है।
हजुर, के हो त?